केही कम्युनिस्ट पार्टीहरू 8वटा 10वटा कम्युनिस्ट पार्टीहरू जसरी एउटा ठाउँमा आएर उभिएका छन्, त्यो उभिनुलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
हजुर
अब गर्छन् कि गर्दैनन् भन्ने कुरा भोलि हेर्ने कुरा हो। अविश्वास पनि छ, टुटफुटको विभाजनको श्रृङ्खला छ।
हजुर श्रृङ्खला।
यो श्रृङ्खलालाई हेर्दाखेरि अब मिल्ने फेरि विभाजित हुने, मिल्ने फेरि विभाजित हुने, यो यिनीहरूको सनातन समस्या हो। अब फेरि पनि कहिले गइकन यी विभाजित हुने हुन्, यिनले गरी खान्नन् भने।
हजुर। आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर नेउपाने, कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। दर्शकवृन्द, यस कार्यक्रममा हामी खास गरी राजनीतिक मुद्दामा रहेर संवाद, छलफल र निष्कर्ष निकाल्ने गर्दछौँ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी खास गरी एकजना विद्युत व्यक्तित्वलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य समेत रहनुभएका, मार्क्सवादी चिन्तकका रूपमा चिनिनुभएका डाक्टर अमर गिरी। उहाँसँग समग्र कम्युनिस्ट आन्दोलनको उत्थान, यसको चाहिँ विचलन, विघटन र पतनका विभिन्न खालका श्रृङ्खलाहरूसँग रहेर हामी संवाद गर्नेछौँ। स्वागत गरौँ डाक्टर अमर गिरीज्यूलाई। स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
जस्तै नेपालको कम्युनिस्ट आन्दोलन हेऱ्यो भने झन्झन्डै 8 दशक छ, तर यसको उठान जसरी भयो र अहिले पश्चिम चरणमा आउँदाखेरि थुप्रै खालका झन्डै 2 दर्जन चाहिँ कम्युनिस्ट पार्टीहरू चिरा चिरा परेका छन् र विभिन्न धारामा विभाजित छन्। यो हुनुको कारण चाहिँ के होला डाक्टर साहब, खास यहाँदेखि सुरु गऱ्यौँ।
अब नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास लामो छ।
हजुर
2006 सालमा यसको स्थापना भयो।
हजुर हो
त्यस बेलादेखि यहाँसम्मको अवधि हामीले जोड्दाखेरि यसलाई लामो अवधि नै भन्छौँ। कम्युनिस्ट आन्दोलनको इतिहास नेपालको भन्यो भने त्यो टुटफुटको इतिहास पनि हो।
हजुर
यी विभाजन, एकता, विभाजनको प्रक्रियाबाट नेपालको कम्युनिस्ट आन्दोलन निरन्तर गुज्रिँदै आएको छ।
हजुर हजुर गुजरिराज। हजुर
यस्तो किन भएको छ? नआउनु पर्थ्यो, आखिर उद्देश्य एउटै हो भने, आधारभूत रूपमा विचारहरू मिल्छन् भने पार्टी फुट्न हुन्न थियो।
हजुर हजुर
पार्टीहरू नफुटेको भए नेपालको राजनीतिक स्थिति नै अर्को हुन सक्थ्यो भन्ने प्रश्नहरू धेरैले गर्छन् र यी प्रश्नहरू स्वाभाविक छन् भन्ने लाग्छ।
हजुर
कम्युनिस्ट आन्दोलनमा टुटफुट हुनुका पछाडि केही कारणहरू छन्। एउटा कारण त वैचारिक कारण हो, राजनैतिक कारण हो।
हजुर
यसमा सैद्धान्तिक राजनीतिक विषयहरूले काम गरेका छन्। मुलुकको परिस्थितिको विश्लेषण गर्ने कुरा, अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्ने कुरा, मार्क्सका विचारहरूलाई बुझ्ने कुरा, लेनिनका विचारहरूलाई बुझ्ने कुरामा रहेका भिन्नताहरूका कारण पनि नेपालको कम्युनिस्ट आन्दोलनमा विभाजन आएको छ।
हजुर हजुर हजुर
अर्को एउटा कारण नेपालको कम्युनिस्ट आन्दोलनमा विभाजन आउनुको कम्युनिस्ट पार्टीभित्र हुने जो वैचारिक मतभेदहरू छन्, ती वैचारिक मतभेदहरूलाई सञ्चालन गर्ने प्रक्रियामा रहेका समस्याहरूका कारण पनि कम्युनिस्ट आन्दोलनमा विभाजन आएको हामीले देख्छौँ।
हजुर हजुर देखिन्छ हो
पार्टी, जीवन्त पार्टीभित्र विचारहरूमा भिन्नता आउन सक्छ, मतभेदहरू हुन सक्छन्। त पार्टीभित्र मतभेदहरू जन्मिए भने ती मतभेदहरूलाई कसरी समाधान गरेर जाने भन्ने पद्धति हुन्छ।
गर्ने
त्यो पद्धतिलाई इमान्दारीपूर्वक हामीले पालना गर्नुपर्छ, व्यवहारमा कार्यान्वयन गरिकन जानुपर्छ।
व्यवहारमा। हजुर
त्यसमा समस्या देखिन्छ।
हजुर
जस्तो जनवादी केन्द्रीयताको कुरा आउँछ, पार्टीमा केन्द्रीयता पनि हुन्छ, हुनुपर्छ, पार्टीमा जनवाद हुन्छ, जनवाद हुनुपर्छ।
हजुर हजुर
तर केन्द्रीयता कम्युनिस्ट पार्टीमा अलि बढी देखिने, जनवादको अभाव कम्युनिस्ट पार्टीमा सधैँ रहने।
हजुर कम हुने। हजुर
त जनवादको अभाव हुन जाँदाखेरि पार्टीभित्र उठ्ने जुन वैचारिक मतभेदहरू छन्, अरू विभिन्न विषयमा हुने मतभेदहरू छन्, ती मतभेदहरूका विषयमा छलफल गर्ने मैत्रीपूर्ण ढङ्गले र समाधान गरेर जाने कुरामा समस्या आउँदो रहेछ।
हजुर हजुर हजुर
अनि त्यो समस्या बढ्दै बढ्दै जाँदा एउटा बिन्दुमा पुग्दाखेरि पार्टीहरू विभाजित हुने स्थितिमा पुग्दा रहेछन्।
हजुर हजुर
एउटा कारण यो पनि देखिन्छ। अब तेस्रो कारण कम्युनिस्ट पार्टीका शीर्षस्थ नेतृत्वहरूमा बेला बखतमा देखिने व्यक्तित्वको टक्कर, अहमको टक्कर, त्यसले पनि कम्युनिस्ट पार्टीहरूलाई विभाजित गरेको हामी पाउँछौँ।
हजुर हजुर
त मोटामोटी रूपमा भन्यो भने वैचारिक राजनीतिक कारणले पनि पार्टीहरू विभाजित भएका छन्, अनि छलफललाई, वैचारिक विमर्शलाई जनवादी केन्द्रीयताको पद्धतिभित्र ठिक ढङ्गले अगाडि बढाउन नसक्दाखेरि पनि पार्टीहरू विभाजित भएका छन् र व्यक्तित्वको टक्करका कारण पनि पार्टीहरू विभाजित भएको स्थिति छ।
विभाजित हुन्छन्। हजुर हजुर
मोटामोटी रूपमा हेऱ्यो भने नेपाल कम्युनिस्ट आन्दोलनमा यो स्थिति मैले आफूले देख्छु।
हजुर। डाक्टर साहब, जस्तै यहाँनिर छोटोमा भन्दाखेरि विचार र व्यवहार बीचको तारतम्यताको अभावमा नै यहाँले भने जस्तै जनवादी अभ्यासभन्दा पनि केन्द्रीयता बढी लाद्ने जुन प्रवृत्ति छ र व्यक्तित्वको टकरावहरू जो चाहिँ श्रृङ्खलाबद्ध रूपले छ नि, जस्तै ओली प्रचण्डको होला, माधव ओलीको होला, यो खालको चाहिँ प्रवृत्तिगत कुरा हेर्दाखेरि चाहिँ विचारद्वारा निर्देशित भन्दा व्यवहार निर्देशित र व्यवहारद्वारा चाहिँ प्रकट हुने भन्दा पनि व्यक्तिको आफ्नो अहमता र अहङ्कारद्वारा नै नेतृत्वहरू चाहिँ चलिरहेको छ, जसका कारण चाहिँ यसले विभाजनको श्रृङ्खला मात्रै दोहोऱ्याइरहेछ भन्यो भने।
तपाईँले ठिकै कुरा उठाउनुभयो।
हजुर
नेपालको कम्युनिस्ट आन्दोलनलाई हेऱ्यो भने वैचारिक कारणले पार्टी विभाजित भएका उदाहरणहरू कम छन्, व्यक्तित्वको टक्करका कारणले पार्टीहरू विभाजित बढी भएका छन्।
हजुर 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 हजुर
यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ। हाम्रो जस्तो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक परिवेशबाट आएको नेतृत्वमा विभिन्न समस्याहरू हुँदा रहेछन् र ती समस्याहरूको प्रभाव कम्युनिस्ट आन्दोलनलाई डोर्याउने कुरामा पनि पर्दो रहेछ।
हजुर हजुर
निम्न पुँजीवादी चरित्र नेपालको कम्युनिस्ट आन्दोलनमा बलियो देख्छौँ हामी।
हजुर।
त त्यो निम्न पुँजीवादी चरित्रका कारण पनि पार्टीहरू विभाजित हुने स्थितिमा पुग्छन्। बढ्ता महत्वाकांक्षा, व्यक्तित्वको टक्कर, अहङ्कार, असहिष्णुता, सङ्कीर्णता जस्ता प्रवृत्तिहरूको हामीले जब चर्चा गर्छौँ, त्यो चर्चा गर्दाखेरि त्यसलाई निम्न पुँजीवादी प्रवृत्तिभित्र राखिकन हामी हेर्न सक्छौँ।
टक्कर कार रीति। हजुर
त यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई सबभन्दा बढी दुष्प्रभावित गरेको मैले आफूले पाउँछु।
हजुर
यद्यपि यो विषयमा चर्चा गरिरहँदाखेरि हामीले, मैले अघि नै भने जस्तै राजनीतिक वैचारिक कारणले पनि पार्टीहरू विभाजित भएका छन् भन्ने यथार्थलाई बिर्सन हुन्न।
हजुर हजुर
यो पाटोलाई पनि हामीले ख्याल गर्नुपर्छ। नत्र भने यहाँ हेर्नुहोस्, एक थरीमा के देखियो भने पार्टीका नेताहरू अहङ्कारी छन्, तिनीहरू सधैँभरि आफू मुख्य ठाउँमा बसिरहन चाहन्छन्, एकले अर्कालाई सहन्नन्, त्यस कारणले पार्टीहरू विभाजित हुन्छन्, मिलेर बस्न सक्दैनन् भन्ने कुरालाई सामान्यीकरण गर्ने, त्यस प्रकारको भाष्यको निर्माण गर्ने प्रवृत्ति पनि हामी देख्छौँ।
र हजुर भनेर। हजुर हजुर
पछिल्लो समयमा त्यो अझ बढी भएर आइरहेको पाइन्छ।
हजुर
यसो गर्दाखेरि राजनीतिक वैचारिक कारणले पार्टीहरूमा हुने विभाजन, जसलाई हामीले अस्वाभाविक मान्दैनौँ, त्यो ओझेलमा पर्छ।
हजुर।
यसो चाहिँ हामीले गर्न हुन्न, हाम्रो विश्लेषण एकाङ्गी हुन हुन्न।
तर
मेरो भनाइ त्यति मात्रै हो।
हजुर हजुर।
हजुर,
डाक्टर साहब, जस्तै नेपालको कम्युनिस्ट आन्दोलनमा दुईवटा धाराहरू चाहिँ एकदम स्पष्ट रूपमा देखिन्छन्, खास गरी प्रचण्डले नेतृत्व गरेको एउटा धारा, एउटा ओलीले नेतृत्व गरेको एमालेको धारा छ, जुन चाहिँ अब त्यति बेला मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद भनेर एउटा दृष्टिकोण लिएर एमाले अघि आयो। पछिल्लो चरणमा अब माओवादीले पनि 21औँ शताब्दीको जनवाद भन्दै आयो शान्ति प्रक्रिया आएपछि, त्योभन्दा अगाडि उसले पनि प्रचण्ड पथ के के पथ भन्दै आइरहेको थियो। यी मूल धारा जो छन्, यी धाराका आसपासमा अरू अन्य धाराहरू पनि जोडिएका छन् र अब यी दुईटा धारा बिचको टकराव देखिन्छ या विचारको भन्दा पनि व्यवहारद्वारा चाहिँ प्रकट हुने कुरा देखिन्छ। जस्तै ओलीले आफ्नो अब 11औँ महाधिवेशनमा मैले सम्बोधन गर्ने हो, मैले सम्बोधन गरेपछि चाहिँ महाधिवेशन सकिन्छ, यो एउटा प्रवृत्ति भयो। अर्को प्रचण्डले चाहिँ पार्टीको महाधिवेशन गर्ने भनेर ठिकठाक पारेको एकाएक चाहिँ फेरि 10वटा बाम जोडेर म नयाँ पार्टी बनाएर संयोजक बनिसकेको अवस्था। यी दुईटा प्रवृत्तिलाई हामीले अलिक केलाएर हेऱ्यो भने यो यहाँनिर आउँदाखेरि व्यक्तिको व्यक्तित्वको रक्षाका लागि मात्रै हो भनेर त देखिन्छ भनेर भन्यो भने के हुन्छ?
व्यक्तिको व्यक्तित्वको रक्षाका निम्ति मात्रै भनिकन पनि यसलाई सामान्यीकरण गर्नु गलत हुन्छ भन्छु म।
हजुर
होला, अब प्रचण्डमा पनि एक किसिमको आकाङ्क्षा होला, ओलीमा पनि एक किसिमको आकाङ्क्षा होला, अर्को नेतामा पनि एक किसिमको आकाङ्क्षा होला।
हजुर
अनि नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्दै आउँदाखेरि त्यो देखिन्छ पनि, त्यसकारण म यसलाई अस्वीकार गर्दिनँ।
हजुर हजुर
त मेरो भनाइ के मात्रै हो भने यसैलाई ठ्याक्कै हामीले सामान्यीकरण गरिहाल्नु हुँदैन।
हजुर
तर जेनेरेसन जेडको आन्दोलन पछाडि मुलुकको राजनीति अलि फरक ढङ्गले अगाडि बढिरहेछ।
हजुर हजुर
एमालेमा एक किसिमको चरित्र देखिएको छ, यता माओवादी, एकीकृत समाजवादी लगायत अरू केही कम्युनिस्ट पार्टीहरूमा एक किसिमको चरित्र देखिएको छ या एक किसिमले एक ढङ्गले उनीहरू अगाडि बढ्न खोजिरहेछन्।
हजुर। माओवादीतिर चाहिँ हजुर हजुर
अब जेनेरेसन जेडको आन्दोलन पछाडि जुन परिस्थितिको सृजना भयो, त्यो सन्दर्भमा हेऱ्यो भने कम्युनिस्ट आन्दोलनको अहिले जसरी पुनर्गठनको प्रक्रिया अगाडि बढेको छ, यसलाई गलत मैले देख्दिनँ, यो ठिकै छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
किन धेरै चुलो चौको बनाएर बसिराख्न पर्यो र हिजो पनि यो खाँचो थिएन।
हजुर।
संसदीय प्रक्रियाबाट अगाडि बढ्ने चाहने कम्युनिस्ट पार्टीहरू एउटा ठाउँमा आउँदा हुन्छ, अलग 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 ढङ्गले बसिराख्न जरुरी छैन।
पार्टीहरू बीच एकता स्वाभाविक नै हो। हजुर हजुर
संसदीय प्रक्रियाका माध्यमबाट जुन जुन कम्युनिस्ट पार्टीहरू अगाडि बढ्न चाहन्छन्, देशका निम्ति जनताका निम्ति केही गर्न चाहन्छन्, उनीहरू एउटा ठाउँमा आउँदाखेरि हुन्छ, एउटा ठाउँमा उभिँदाखेरि हुन्छ, शक्ति बलियो हुन्छ।
हजुर हजुर
अनि बलियो शक्ति भयो भने नै हामीले हस्तक्षेपलाई पनि सार्थक बनाउन सक्छौँ। त्यो सार्थक हस्तक्षेपबाटै आफूले चाहे जस्तो परिणाम पनि निस्कने हो।
हजुर।
टुट्दा पुट्दाखेरि शक्ति कमजोर हुन्छ र त्यो शक्ति कमजोर क्षय भएको शक्तिले कुनै सार्थक परिणाम दिन सक्दैन।
हुन्छ, उद्देश्य हासिल गर्न सक्दैन। हजुर
त्यसैले जेनेरेसन जेडको आन्दोलन पछाडि केही कम्युनिस्ट पार्टीहरू, 8वटा 10वटा कम्युनिस्ट पार्टीहरू जसरी एउटा ठाउँमा आएर उभिएका छन्, त्यो उभिनुलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
हजुर हजुर
अब गर्छन् कि गर्दैनन् भन्ने कुरा भोलि हेर्ने कुरा हो। अविश्वास पनि छ, टुटफुटको विभाजनको श्रृङ्खला छ।
हजुर। श्रृङ्खला।
यो श्रृङ्खलालाई हेर्दाखेरि अब मिल्ने फेरि विभाजित हुने, मिल्ने फेरि विभाजित हुने, यो यिनीहरूको सनातन समस्या हो। अब फेरि पनि कहिले गइकन यी विभाजित हुने हुन्, यिनले गरी खान्नन् भन्ने खालको भनाइ त अहिले पनि आइरहेछ।
हजुर भन्ने। हजुर हो।
र यो शङ्का बेकारको शङ्का हो, यो अविश्वास बेकारको अविश्वास हो, यसको अर्थै छैन।
हजुर।
अब त गरेर जान्छन्, गरेर देखाउँछन् भनिकन 100% भन्न सकिने स्थिति पनि छैन।
स्थिति पनि छैन, गर्दै गर्दैनन् भन्ने पनि छैन।
वेट एन्ड सी, पर्खेर हेर्न त पर्यो नै।
हजुर हजुर।
त हामीले सकारात्मक ढङ्गले जो घटना अगाडि बढिरहेछ त्यो घटनालाई सकारात्मक रूपमै लिनुपर्छ।
लिनुपर्छ।
भोलि के हुन्छ भनिकन हेर्ने भोलि हो।
हजुर
भोलि यो एकताबद्ध भइकन जान सकिन, विभाजित भयो भने के के कारणले विभाजित भयो भनिकन हामी केलाउँला। तर एउटा काम हामीले गर्नुपर्छ, त्यो भनेको सावधान गराइराख्ने हो।
हजुर।
तपाईँहरू हिजो पनि मिल्नुभएको, फेरि फुट्नुभएको, तपाईँहरू अहिले मिल्नुभएको छ, फेरि फुट्न सक्नुहुन्छ। यसो चाहिँ तपाईँहरू गर्न पाउनुहुन्न देशको नाममा, जनताको नाममा।
पाउनुहुन्न।
तपाईँहरूको पार्टीसँग हामी जोड्यौँ या नजोड्यौँ,
हजुर
तर हाम्रो सरोकार त हुन्छ, किनभने देश हाम्रो पनि हो।
हजुर
यहाँ राजनीति ठिक ढङ्गले चल्न सकेन भने त्यसको बेफाइदा हामीले पनि बेहोर्नुपर्छ।
हजुर
त्यसबाट हुने जो क्षति छ त्यो क्षतिको दुष्परिणाम त हामीले पनि खप्न पर्छ नि त। त्यसै एउटा नागरिकका हिसाबले त्यो बोल्ने अधिकार सबैलाई रहन्छ, हामीले भन्नु पर्यो।
हजुर हजुर
अब र एमालेको कुरा, एमालेसँगको पनि हाम्रो अपेक्षा के हो भने बदलिएको परिस्थितिको अनुसार आफूलाई बढाउनुहोस् अगाडि।
हजुर। ती अनुसार
त्यो परिस्थितिले के भनिरहेको छ भन्ने कुरालाई बुझ्नुहोस्।
सक्नु पर्यो,
राजनीति तपाईँले चलाउन चाहे जस्तो गरी मात्रै चल्दैन, तपाईँले चाहे जसरी मात्रै जान्न, परिस्थितिको तकाजालाई त्यसमा पनि अझ आफूलाई मार्क्सिस्ट भन्नेहरूले, आफूलाई कम्युनिस्ट भन्नेहरूले त गम्भीरतापूर्वक लिनु पर्यो नि त।
चल्दैन। हजुर भन्नेहरूले लिनु पर्यो,
मुलुकको समस्यालाई सम्बोधन गर्न नसक्दाखेरि नै आजको परिस्थिति जन्मिएको हो, होइन?
बनेको भने स्वीकार्न सक्नु पर्यो।
स्वीकार्न पर्यो। त्यो स्वीकार्न सकिन्न भने त जडताको शिकार भयो भन्ने बुझ्नु पर्यो। जडताको शिकार हुनेहरूले मुलुकलाई ड्राइभ गर्न सक्छन् र मुलुकलाई नयाँ दिशातिर लिएर जान सक्छन्?
सक्दैन, आफू पनि सकिने कुरा हुन्छ।
मुलुक पनि सक्छन्, आफू पनि सकिन्छन्। आफू मात्रै सकिने भए त एउटा कुरा हुन्थ्यो, मुलुकै सक्छन् नि।
एउटा हुन्छ। हजुर
त्यसैले कमजोरी कहाँ भए भन्ने कुरा त सत्तामा बस्नेहरूले मूल्याङ्कन गर्न पर्यो नि त।
हजुर।
कमजोरी नै भएका छैनन् भन्ने ढङ्गले प्रस्तुत हुन भएन,
यो परिस्थिति त्यतिकै बनेको त होइन, कारणहरू त थुप्रै छन्।
बनेको होइन होइन होइन, त्यत्तिकै कहाँ बन्छ त, त्यत्तिकै बन्दै बन्दैन।
हजुर
अब यो भदौको 23 गते आन्दोलन सुरु भयो, 24 गतेसम्म पुग्दाखेरि आन्दोलन विस्फोटक भयो।
हजुर। विस्फोटक भयो।
यद्यपि हामीले आन्दोलन र षड्यन्त्रलाई छुट्याएर हेर्नुपर्छ भन्ने लाग्छ। 23 गते जेनेरेसन जेडले आन्दोलन गरेको थियो, त्यहाँ विद्यार्थीहरू मारिए, अनि युवाहरू मारिए।
हजुर हजुर। माग थिए उनीहरूका। हो।
अर्को दिन जसरी आन्दोलन अगाडि हो, 24 गते हामीले जो आन्दोलनको स्वरूप देख्यौँ, जो विध्वंस भयो, त्यो आन्दोलनभन्दा पनि त्यसभित्र बढ्ता षड्यन्त्र थियो भन्ने मेरो आफ्नो विश्लेषण छ।
24 गते विध्वंस जे भयो। हजुर हजुर।
तर त्यस आधारमा हामीले आफ्ना कमजोरीहरूलाई लुकाउन मिल्दैन, छोप्न मिल्दैन।
सच्याउने हो
त्यो स्पेस त हामीले बनाइदिएको हो नि त। हामीले ठिक ढङ्गले आफूलाई अगाडि बढाउन सकेको भए, मुलुकलाई अगाडि बढाउन सकेको भए त त्यो स्थिति आउने थिएन।
भए
स्पेस त शासन गर्नेहरूले दिएकै हो नि त।
काहीँ न काहीँ दिएकै हो, दिएकै हो। हजुर हो।
जमिन दिएपछि त त्यो जमिनमा त खेल्छन् नि त मान्छे।
हजुर,
हामीले भ्रष्टाचार नियन्त्रण गरिकन जान सक्नु पर्थ्यो, हामीले सुशासनको अनुभूति दिलाउन सक्नु पर्थ्यो, हामीले आर्थिक परिवर्तन गरिकन जान सक्नु पर्थ्यो, आर्थिक परिवर्तन मुलुकमा भएको छ भन्ने बोध जनताले गर्नु पर्थ्यो, हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित ढङ्गले अगाडि बढाउन सक्नु पर्थ्यो।
कायम गर्नु पर्थ्यो, अन्तर्राष्ट्रिय सम्बन्धहरू त्यही ढङ्गले बनाउनु पर्थ्यो। हजुर हजुर हजुर,
यी सबै क्षेत्रमा हामीले कमजोरी गर्दै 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 जाँदाखेरि उत्पन्न भएको परिस्थिति हो त्यो, एकदमै उत्पन्न भएको परिस्थिति हो।
परिस्थितिको उपज हो। हजुर हजुर,
त्यो परिस्थितिमा षड्यन्त्रकारी शक्तिहरू खेलेका हुन्, आन्तरिक षड्यन्त्रकारी शक्तिहरू, बाह्य षड्यन्त्रकारी शक्तिहरू खेलेका हुन्।
खेले। हजुर,
अब यो कुरा त राजनीतिक पार्टीहरूले, मुलुकको नेतृत्व गर्नेहरूले पहिलेदेखि बुझ्नुपर्ने कुरा हो।
तर स्वीकार्नै सकिरहेको छैन कतिपयले, यो समस्या हो।
यो समस्या हो। यसरी राजनीति चल्दैन।
हजुर
हामीले आफ्ना कमजोरीहरू स्वीकार गर्न सक्नुपर्छ र कमजोरीलाई सच्चाइकन अगाडि बढ्ने आँट पनि गर्नुपर्छ।
हजुर हजुर
मुख्य ठाउँमा बसेर गम्भीर कमजोरी गर्नेहरूले ऐन मौकामा पछाडि हट्न पनि सक्नुपर्छ, नेतृत्वको हस्तान्तरण गरिकन जान पनि सक्नुपर्छ।
हजुर,
यद्यपि यो नेतृत्वमा जो पुस्तान्तरणको अहिले बढ्दा चर्चा चलिरह, बहस भइरह म देख्छु, म यो धेरै लजिकल मान्दिनँ।
बहस भइरहेछ। हजुर
म चाहिँ विचारको प्रश्न मुख्य हो भन्छु।
हजुर, पात्रको कुरा होइन, पात्र पुस्ताको कुरो होइन, मुख्य कुरा योजना र सपनाको कुरा हुन्, विचार हो
पुस्ताको प्रश्न भन्दा पनि पात्र पुस्ताको कुरो होइन, एकदम मुख्य कुरा विचारको हो, नीतिको हो, कार्यक्रमको हो, पुस्ताको होइन। तर पुस्ताको महत्त्व पनि राजनीतिमा हुन्छ, त्यसलाई राजनीतिक पार्टीहरूले बुझ्नुपर्छ, त्यसलाई सम्बोधन गर्दै राजनीतिक पार्टीहरू अगाडि बढ्नुपर्छ।
छ। हजुर हजुर,
तर पुस्तान्तरण गरेपछि, पछिल्लो पुस्तालाई राजनीति हस्तान्तरण गरेपछि, नेतृत्व हस्तान्तरण गरेपछि सबै कुरा ठिक हुन्छ भन्ने खालको जो विश्लेषण छ त्यो विश्लेषण चाहिँ गलत छ।
गरेपछि जम्मै कुरो चाहिँ हुन्छ, स्वर ठिक हुन्छ भन्ने। हजुर
मेरो आफ्नो त्यसमा सहमति छैन।
हजुर। जस्तै डाक्टर गिरीज्यू, खास गरी पछिल्लो समय अघि मैले पनि जुन चर्चा गरेँ, दुईवटा धारहरू चाहिँ आइरहेको अवस्था र भोलिका दिनहरूमा फेरि एमाले र माओवादी अर्थात् अहिले नेपाली कम्युनिस्ट पार्टी भनिएका यो धारहरू बिचमा एकता कति सम्भव होला, जबकि नेपाल एउटा कम्युनिस्टहरूको उर्वर भूमि हो।
हजुर,
उर्वर भूमिमा पनि कम्युनिस्टहरू अहिले अर्काको बैशाखी टेकेर सत्तामा जानुपर्छ संसदीय राजनीतिमा गर्दा पनि। अब काङ्ग्रेस एकातिर छ तर अर्कोतिर कम्युनिस्टहरू धेरै हुँदाहुँदै पनि संसदमा पनि वामपन्थी धेरै छन्, तर फेरि काङ्ग्रेसै मुख ताक्नुपर्छ नि। यो खालको स्थितिबाट मुक्त हुनको लागि अब नेतृत्वले त्यो अहङ्कारी दम्भ र पदलोलुपता भन्दा पनि अलिकति त्याग गरेर लौ त नि हामी मिलेर जानुपर्छ भन्ने खालको त्यो भावनाको विकास होला या नहोला, के लाग्छ यहाँलाई?
हुन्छ कि हुन्न छिटै म भन्न सक्दिनँ, तर म हुनुपर्छ भन्छु र नहुनुपर्ने कारण पनि म देख्दिनँ।
हजुर हजुर,
जस्तो 75 सालमा नेकपा एमाले र माओवादी केन्द्र मिलिकन नेकपाको निर्माण भयो।
माओवादी बीच एकता भयो। हजुर,
वैचारिक मतभेद त त्यस बेला पनि थिए नि, माओवादी र एमालेको बिचमा वैचारिक मतभेदहरू त थिए।
थिए। हजुर हजुर
वैचारिक मतभेदहरू हुँदाहुँदै पनि एकता भइकन नेपाल कम्युनिस्ट पार्टी बनेको थियो।
हजुर,
वैचारिक विषयहरूमा महाधिवेशनमा हल गर्ने र टुङ्गो लाउने भनिकन भनिएको थियो।
भन्ने थियो। हजुर
त्यस बेला एकताबद्ध भइकन अगाडि बढ्न सक्ने कम्युनिस्ट पार्टीहरू अहिले बढ्न किन नसक्ने, के कारण नसक्ने?
हजुर,
त्यस बेलाको र अहिलेको परिस्थितिका बिचमा पनि त्यस्तो अन्तर छैन। अझ अहिलेको परिस्थिति बढी एकताबद्ध भइकन जानुपर्ने हो कि भन्ने मेरो आफ्नो विश्लेषण छ।
छैन। हजुर
किन जेनेरेसन जेड आन्दोलनपछि जुन स्थिति मुलुकमा बनेको छ, यसले लोकतान्त्रिक शक्तिहरूलाई पनि एकताबद्ध हुन भन्छ, यसले वामपन्थी कम्युनिस्ट शक्तिहरूलाई पनि एकताबद्ध हुन भन्छ।
हजुर हजुर
एकताबद्ध भइकन अगाडि बढ्दाखेरि कमी कमजोरीहरूलाई सुधार्दै सच्याउँदै अघि बढ्दाखेरि नै हामीले लोकतन्त्रको रक्षा गर्न पनि सक्छौँ, यसलाई अझ समृद्ध गर्दै अगाडि बढ्न पनि सक्छौँ।
हजुर हजुर,
होइन भने स्थिति अर्कै दिशातिर जान पनि सक्छ। त्यसो भएको हुनाले एकता हुनै नसक्ने स्थिति छैन। तपाईँ आफैले भने जस्तो बरु यहाँ जुङ्गाको लडाइँले अलिकति काम गर्ने गरे हो। हेर्नुहोस्, कम्युनिस्ट जुङ्गाको लडाइँले अलिकति बढी काम गर्ने गरे हो।
विचार होइन, जुङ्गाकै लडाइँ हो। हजुर
होइन भने कतिपय महत्त्वपूर्ण कुराहरूलाई महाधिवेशनमा हल गर्ने गरिकन गए भइहाल्यो, कमी कमजोरीहरूलाई स्वीकार गरे भइहाल्यो, अनि मुलुकको आवश्यकता परिवर्तनको अगुवाई गर्नुपर्ने ऐतिहासिक दायित्व, यी सबै चिजलाई बोध गरिकन एक ठाउँमा उभिएर अगाडि बढे भइहाल्यो।
हजुर हजुर हजुर
त्यसकारण यो आवश्यकता बोध एउटा बिन्दुमा पुग्दाखेरि भोलि एमाले र अहिलेको नेपाली कम्युनिस्ट पार्टी छ, जो 10वटा पार्टीहरू मिलिकन बनेको छ, उनीहरूको बिचमा एकता भइकन अगाडि बढ्ने स्थिति आउन सक्छ भन्ने लाग्छ मलाई र त्यो दिशातिर जानुपर्छ पनि भन्छु म।
हजुर हजुर हजुर, यो आवश्यकता पनि हो।
आवश्यकता पनि छ। मैले अघि नै भने जस्तो अहिले मोटामोटी हेऱ्यो भने दुई खाले कम्युनिस्ट पार्टीहरू हामी यहाँ देख्छौँ कि एक थरी संसदीय प्रक्रियाबाट अगाडि बढ्न नचाहनेहरू छन्, अब उनीहरूको आफ्नो कार्यदिशा छ, आफ्ना राजनीतिक वैचारिक विश्लेषणहरू छन्, होइन, त्यो ढङ्गले उनीहरू अगाडि बढिरहेछन्।
हजुर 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 हजुर, उद्देश्यहरू छन्। हजुर हजुर,
अब राइट रङ के हो त्यो पछि व्यवहारमा पुष्टि हुने कुरा र देखिने कुरा र त अर्कातिर संसदका माध्यमबाट अगाडि बढ्न चाहने कम्युनिस्ट पार्टीहरू छन्।
देखिएला। हजुर हजुर,
एमाले लगायत नेपाली कम्युनिस्ट पार्टी र अरू केही पार्टीहरू पनि त्यसभित्र पर्छन्। त संसदीय प्रक्रियाबाट मुलुकको परिवर्तनको प्रक्रियालाई अगाडि बढाउन चाहने कम्युनिस्ट पार्टीहरूले छुट्टा छुट्टै चुलो किन सधैँ बालिराख्नु पर्यो र
हो भने एउटै चुलोमा निर्वाह चलाए भइगयो, गुजारा गरे भइगयो, भइहाल्यो।
एउटै चुलो निर्माण गर्ने दिशातिर गए भयो।
हजुर,
अब त्यसका निम्ति अलिकति आफूमा रहेका कमी कमजोरीबारे मूल्याङ्कन गर्नु पर्ला, मन माझामाझ गर्नु पर्ला।
गर्नु पऱ्यो, माझिनु पऱ्यो आफूले।
त्यो कम्युनिस्ट पार्टी पनि त्यस बेला फुट्ने थिएन नि त, धेरै ठुलो वैचारिक कारणले के फुटेको हो त?
हजुर, खालि नेताको टकराव न हो।
अलिकति पार्टी सञ्चालनमा रहेका कमी कमजोरीहरू, सरकार सञ्चालनमा रहेका कमी कमजोरीहरू, जनवादी केन्द्रीयताको अभ्यासमा रहेका कमी कमजोरीहरू, तिनै कारणले गर्दाखेरि त्यो स्थिति उत्पन्न भएको त हो नि।
हजुर, कमजोरीहरू थिए। हजुर डाक्टर साहब, मैले अब यहाँनिर रोकेँ।
हजुर,
जस्तै नेपाल कम्युनिस्टहरूको उर्वर भूमि भइराख्दा पनि नयाँ पुस्ता, खास गरी जेन जेडका कुरासँग जोड्दाखेरि कम्युनिस्ट हुनु भनेको चाहिँ भुइँ मान्छेहरूको पक्षमा उभिनु, अर्थात् सुन्दा पनि मानिसलाई एक प्रकारले आकर्षित गर्छ। अझ युवा पुस्ताले अझ कम्युनिस्ट हुनु भनेर चाहिँ बडो गौरव विषय लाग्छ, त्यो हामीले पनि अनुभव गऱ्यौँ। तर अहिलेको पुस्ताले कम्युनिस्ट पार्टीप्रतिको त्यो आकर्षण किन नदेखाउन सकेको होला? यो राजनीति पुस्ताले नबुझेको हो कि अर्थात् पुरानो पुस्ताले कम्युनिस्ट भनेको यो है भनेर व्यवहारद्वारा सिद्ध गर्न नसकेको होला? कारण चाहिँ के हो?
तपाईँले एकदम गम्भीर प्रश्न गर्नुभयो, मार्मिक प्रश्न गर्नुभयो।
हजुर
यसका निम्ति सबभन्दा पहिले त कम्युनिस्ट पार्टीहरू नै जिम्मेवार छन् भन्ने लाग्छ।
हजुर
सबभन्दा पहिले कम्युनिस्ट पार्टीहरूले त त्यो ढङ्गले काम गर्न सक्नु पर्यो नि।
हजुर
कम्युनिस्ट पार्टीहरू यहाँ लामो समयदेखि सरकारमा बसेर आइरहेछन्, उनीहरूलाई मुलुकको शासन सञ्चालन गर्ने अवसर प्राप्त भएको छ, जनताले उनीहरूलाई मतदान गरेका छन्।
हजुर हजुर
त उनीहरूले त्यो स्थितिको निर्माण गरिकन जानु पर्थ्यो नि त।
हजुर
जनताप्रति उत्तरदायी हुनुका साथसाथै लोकप्रिय पनि हुने, जनताको माझमा लोकप्रिय भइकन जाँदाखेरि त यस्तो खाले स्थिति नै आउँदैन नि त।
हजुर हजुर
विकर्षण पैदा हुँदैन, आकर्षण पैदा हुन्छ।
हजुर,
हामीले लोकप्रिय ढङ्गले आफूलाई अगाडि बढाउँदा, फेरि यहाँ लोकप्रियतावादको कुरा होला, त्यससँग मेरो आफ्नो सहमति छैन, त्यो अर्कै कुरा रह्यो।
अर्कै कुरा छ त्यो। हजुर,
तर कम्युनिस्ट पार्टीहरू लोकप्रिय हुनुपर्छ, लोकप्रिय हुने गरिकन उनीहरूले आर्थिक सामाजिक आचरण देखाउनुपर्छ, आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक रूपान्तरणका कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ।
आचरण देखाउनु पऱ्यो, व्यवहार देखाउनु पऱ्यो। हजुर हजुर
त्यो दिशामा रहेका कमजोरीहरूका कारणले गर्दाखेरि नै आकर्षण घट्दै गएको हो नि त।
हजुर
आकर्षण घट्दै घट्दै जाँदा भोलि त्यो 5-10% पनि पुग्न सक्छ। अहिलेसम्म त धेरै ठुलो आकाश खस्या छ जस्तो मलाई लाग्दैन, तर हामी भोलि पश्चिम बङ्गालको स्थितिमा पुग्न सक्छौँ।
हजुर
कुनै बेलामा पश्चिम बङ्गालमा कम्युनिस्टहरूको धेरै ठुलो प्रभाव थियो, तर क्रमशः कमजोरीहरू बढ्दै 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 जाँदाखेरि उनीहरू आजको स्थितिमा आइपुगेका हुन्।
हजुर हजुर, पुगिसके।
हामी पनि भोलि पुग्न सक्छौँ।
हजुर
यो एउटा महत्त्वपूर्ण कारण हो।
हजुर
त्यसकारण कम्युनिस्टहरूले आफ्नो लोकप्रियतालाई जोगाउने काम आफैले गर्नुपर्छ। त्यो काम भनेको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका माध्यमबाट गर्ने हो, एउटा कुरो।
हजुर बाट। हजुर
दोस्रो कुरो भनेको वैश्विक रूपमा आज कम्युनिस्ट आन्दोलन प्रतिरक्षात्मक छ र कम्युनिस्ट आन्दोलनका विरुद्ध, मार्क्सवादका विरुद्ध वैश्विक रूपमा सघन प्रहार पनि छ र यसमा मिडियाको पनि ठुलो भूमिका छ, अन्य इन्स्टिट्युसनहरू छन् उनीहरूको पनि ठुलो भूमिका छ।
हजुर हजुर हजुर
समग्रमा भन्यो भने वैश्विक रूपमै मार्क्सवादमाथि, कम्युनिस्ट आन्दोलनमाथि गम्भीर प्रहार भइरहेको यो समय हो।
हजुर हजुर
विभिन्न थरीका अतिवादहरू अगाडि आएका छन्, लोकप्रियतावाद आएको छ, हामी उत्तर सत्यका कुरा गरिरहेछौँ, सञ्चार प्रविधिको त्यसै गरिकन व्यापक रूपमा दुरुपयोग भइरहेको स्थितिमा हामी छौँ।
हजुर हजुर हजुर, विकास भइरहेको छ। हजुर हजुर,
त यो सबै चिजले पनि
हजुर
मार्क्सवादप्रति, कम्युनिस्ट आन्दोलनप्रति विकर्षण पैदा गर्ने काम गरिरहेको हामी पाउँछौँ।
हजुर। कति छ?
र आजको पुस्तामा जो पछिल्लो पुस्ता छ, जेनेरेसन जेड, अझ त्योभन्दा पनि पछिल्लो भर्खरको युवा पुस्ता छ, त्यसमा कम्युनिस्ट आन्दोलनप्रति, मार्क्सवादप्रति जति आकर्षण पाइनुपर्ने हो नि त्यति आकर्षण पाइँदैन।
हजुर हजुर हुनुपर्थ्यो त्यो छैन। अन्तिममा डाक्टर साहब, अब हामी कार्यक्रम अन्तिमतिर आउँदाखेरि अब सुझाव चाहिँ बुदामा थोरैमा।
हजुर। अनि मेरो सुझाव के हो भने नेपालको कम्युनिस्ट आन्दोलन अझ खास गरिकन संसदीय प्रक्रियाबाट अगाडि बढ्न चाहने कम्युनिस्ट आन्दोलनले, कम्युनिस्ट पार्टीहरूले केही कुरामाथि गम्भीर ध्यान दिनुपर्छ भन्ने लाग्छ।
हजुर
पहिलो कुरो, आजसम्म खास गरेर जो सरकारमा बसेर आएका छन् उनीहरूले आजसम्म गरेका कमी कमजोरीहरूको गम्भीर समीक्षा गर्नु पर्यो।
हजुर हजुर
यो गर्नै पर्यो, कहाँ कहाँ के के कस्ता कमी कमजोरीहरू भए र त्यसलाई सुधार गर्नु पर्यो।
हजुर
दोस्रो कुरो भनेको पार्टीको जीवन पद्धतिमा पनि गम्भीर सुधारहरू गरिकन अगाडि जानु पर्यो।
हजुर
त्यो सुधारभित्र राजनीतिक नेतृत्वको पुस्तान्तरण पनि पर्छ।
हजुर
हामीले बिस्तारै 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 नेतृत्व हस्तान्तरण गर्दै जाने परिपाटीको विकास पनि गरिकन जान पर्छ। एउटै मान्छे बाँचुन्जेल नेतृत्वमा बसिराख्ने र राज्यका विभिन्न निकायमा पनि बसिराख्ने खालको स्थिति हामीले बनाउन हुन्न।
हजुर प्रवृत्तिबाट मुक्त हुनु पर्यो। हजुर
हामी साँच्चीकै यो विषयमा लोकतान्त्रिक, जनतान्त्रिक हुन सक्नुपर्छ। यो दोस्रो कुरा भयो। तेस्रो कुरो भनेको कम्युनिस्टहरूले आफूलाई मूल्य आधारित बनाउनु पर्यो, आफूलाई आदर्श आधारित बनाइकन अगाडि बढाउनु पर्यो।
हजुर
मूल्य आधारित हुन नसक्दाखेरि, आदर्शलाई जीवनमा आत्मसात गर्न नसक्दाखेरि पनि यी गम्भीर समस्याहरू जन्मिएका हुन्। हेर्नुहोस् त, आज कम्युनिस्टहरू जति खाए पनि नअगाउने मानिसहरूमा बदलिएका छन्।
हजुर अवस्था भइसक्यो। हजुर
जति खाए पनि, जति भए पनि नअगाउने, नहुनु पर्ने हो भने हामीले त सामान्य जीवन बिताउनु पर्ने हो, सामान्य ढङ्गको रहनसहन हाम्रो हुनुपर्ने हो, सामान्य घरमा बस्ने, सामान्य वाहनमा चढ्ने।
हजुर हजुर स्थिति छैन।
तर आज त्यस्तो छैन नि त।
हुन्छ डाक्टर साहब।
आजको चमक दमक त अर्कै छ। त्यसैले यी कुराहरूमाथि ध्यान दियो भने नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्ला भन्ने मलाई लाग्छ।
हजुर हुन्छ डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु, त्यसलाई धेरै धेरै धन्यवाद।
एकदम एकदम धन्यवाद छ, बोलाउनु भयो, विचार राख्ने अवसर प्रदान गर्नुभयो। फेरि फेरि पनि यहाँहरूसँग भेटघाट होला, आफ्ना विचारहरू राखौँला।
हजुर हुन्छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर अमर गिरी, खास गरी मार्क्सवादी चिन्तकका रूपमा चिनिनुहुन्छ र मूलत नेपालको कम्युनिस्ट आन्दोलनलाई नजिकबाट हेर्नुभएका एउटा मार्क्सवादी साहित्यकार पनि हुनुहुन्छ। उहाँसँग हामी संवाद गऱ्यौँ। पक्कै पनि नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत हुनका लागि आचरण र व्यवहारमा सुधार हुनुपर्छ, विचार र दृष्टिकोणमा स्पष्टता हुनुपर्छ भन्ने निष्कर्ष रह्यो। पक्कै पनि त्यही ढङ्गले नेपालका कम्युनिस्टहरू अघि बढे भने समग्र मुलुकको रूपान्तरण र विकास हुन्छ र जनताका अपेक्षा पुरा हुन सक्छन्। तसर्थ नेतृत्वले यी कुरालाई गम्भीर ढङ्गले मनन गर्न सकोस् भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने पनि बिदा हुन्छु। नमस्ते।